पर आउला, हामी टिकटक बनाउनुपर्छ तिमी र म।
ल ल नाच्दै।
हो त्यसरी। के भएको यो खोइ? राम राम, तपाईँले त खाने।
यो पनि खिच्दैछौ कि क्या?
ल आइज आइज। त मैले चाहिँ ठालेर यति बनाएँ, तर पिच चाहिँ ठुलो भयो है यसको। गुलेली त डेन्जर छ त, अनि देखा त केटा।
हिजो छोडिएछ र अहिले।
ए लिन आइसको। हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel है सबैजनालाई। र आज चाहिँ म फाइनली गोठाला गइसकेको छु है त। कुनै पुसाको तिम्मा, कुनै पुसाको
झऱ्यो टाक्लो।
काप्ताफ्लो, देवजातिको काप्ताफ्लो
उ त्यो रुखमा हेर्ने बाँदर थियो, झऱ्यो भन्छु।
कहाँ हो यो ठुलोमा?
उ त्यो
म नुहाउनु अब बाख्रालाई कहाँ हिँड्नु भएको रे?
तेरो टाउको अहिले म हेरेँ भाइरल नबनाए मलाई।
भाइरल होइन भाइरसमा। खोइ के भएको यो खोइ? राम राम, तपाईँले त
यो पनि खिच्दैछौ कि क्या?
खानेकुराहरू बोकेर हिँड्नु रहेछ त। बाँदर चाहिँ ओभरै लाग्छ है हाम्रोतिर यतातिर। तिमीले बाँदर पनि खेद्नु भएको रहेछ होइन। हाम्रो चाहिँ यो अस्ति कति दिन भयो, यो त्यही भयो होला 10-12 दिन भयो होला। यो पाठा चाहिँ त्यो रातो अगाडि अगाडि जाँदैछ। के काट्नु हिँड्नु भएको?
लैसे काट्नु।
ए मेरो गोठाला गर्ने पार्टनर भनेको चाहिँ हाम्रो भान्जी छ है आजभोलि। यता हेर त, लाजले कुकुरले खाइदिएला नि फेरि। यस्तो मैले गोरु यतैतिर अलिक तलतिर तलतिर उता हिँड। अनि को त्यो हाम्रो जङ्गलतिर आउने? हँ
ए मैले देखेँ।
को को अर्को? हँ
नबोल्ने।
को यो घाँटीतिर कराउने? हाम्रो जङ्गल सफा सखा पार्ने भयो तिम्रो।
उयो झार्दैन, झारेको भए पनि त हुन्थ्यो नि।
कुन यो रुख कहाँ म सक्छु त नि? सक्दिनँ।
अनि
एकचोटि नाच्नु नाच्नु भने म झारिदिन्छु।
ए
फुइ फुइ नाच्नु न लु, एकैचोटि नाच्नु न अनि म झारिदिन्छु घाँस।
भन्नु पर्ने हो। म नाचिदिनु पर्ने गरे टिकटक बनाउँछ गरे क्या, अनि मलाई 50 रुपियाँ दिन्छ गरे।
लु तपाईँ ओ तिमीमा ल तपाईँ पनि दुईजना ल 50-50।
त्यो नाच्दैन त 50 रुपियाँ कहाँ माग्नु? साँच्ची भएन भने फेरि के घाँस झार्नु पर्ने?
अँ ल
पर्दैन
बबाल रमाइलो हुन्छ नि फेरि जङ्गलतिर त गोठालामा। यहाँ नाच्नु लगाएर ए हाम्रो तिम्माले लु अब मार तिम्मा, यसले त हान्छ लु, हान्छ हान्छ हान्छ, अब आयो हानु हानु ऊ झन्डै हानु।
मेरो गाला जोरलाई
निङ्गुरो पनि तिम्माले टिपेर रहेछ। यो त निङ्गुरो होइन तिम्मा,
मैले कट्टु सुर्केर हिँडेको छु है नबनाए।
कट्टु सुर्केर हिँड्नु नि त केही हुँदैन। निङ्गुरो है यो तरकारी एकदम भिटामिन पनि हुन्छ। यो चाहिँ सुँगुरलाई चारो होइन तिम्मा।
अँ
ए ए आइज उफ्रे उफ्रे खुत्तै। मेरो लुगाहरू चाहिँ यहाँनिर छ होइन सट्टसँगले। म चाहिँ धारा बनाउनु सोचिरहेको थिएँ, तर धारा चाहिँ कसले बनाइसकेछ है। खुकुरी त्यही भएर मैले लिएर आएको, साथमा गुलेली पनि छ होइन। धारा चाहिँ तर दामी बनाइसकेछ है। म चाहिँ पहिला होइन लुगा धोइसकेर चाहिँ नुहाउनु पर्ने हुन्छ। त्यो लुगाहरू यहाँनिर छ। लुगा चाहिँ कसरी धुनुपर्छ भने होइन, पुरा अच्छा यसरी पछार्दा चाहिँ लुगाको मैलो खतरा छिटो जान्छ है। अब म चाहिँ लुगा धोइसकेँ है। अब म चाहिँ यहाँ टाउको नुहाउनु पर्ने हुन्छ सुरुमा। ल है त म चाहिँ नुहाइसकेर पनि अब निस्किँदैछु मासतिर डाँडातिर। हुन्छ यसले मलाई पर्खिरहेको छ फेरि। अहिले चाहिँ पुरा जङ्गलहरू पनि होइन पुरै हरियाली छ है। प्रवेश भाइ टक्कसँगले कहाँबाट आइसको त?
घुमघाम गरेको नि
गुलेली गेटिस बोकेर? हँ गेटिस बोकेर हो? खोइ गेटिस कहाँ अनि हिँडिसको? गुलेली त डेन्जर छ त, अनि देखा त केटा।
हिजो छोडिएछ र अहिले।
ए लिन आइसको? यहाँ चाहिँ मुनि छ। ए झन्डै मारे यार। ल आइज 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 ल ल आइज मुनि मुनि।
लडाइँ खतरा छ, गोरुहरू कहाँ तलतिर गइसक्यो। अब घर लाने बेला पनि हुनु हुनु लागिसक्यो। अनि फेरि फुटबल खेल्नु गइन्छ होला माथितिर डाँडातिर। बाफ्रे यो उको खतरा कन्डोमा ऊ रहेछ है गाइस, किर्न यो रातो पाठक यी साथमा झुन्डिरहेछ है, त्यो निकालिदिनु पर्ने हुन्छ है त। ल यहाँ त मासु के को खुनो यत्रो, के को खुनो यत्रो, किर्नै फुटेको रहेछ मासला छ्या, खुनै खुन लाग्यो यार। मैले चाहिँ निकालेँ, यो हिँड्दैछ यो मासले यार। मैले चाहिँ यति चोया केलाएको छ त, म डोको बुन्नु ट्राई गर्छु कस्तो हुँदो रहेछ। त मैले चाहिँ ठालेर यति बनाएँ, तर पिच चाहिँ ठुलो भयो है यसको, सानो डोको बुन्नु खोजेको। टोपी चाहिँ डेन्जर हुँदो रहेछ नि त। लगाएर ल म चाहिँ ल घर जाँदैछु अहिले चाहिँ गोरुहरू लिएर। बाख्राहरू चाहिँ डोको बुन्ने चक्करमा अगाडि लागिसकेछ, पल्लो डाँडा कहाँ काटिसक्यो होला। ल गोरु बाख्राहरू चाहिँ भेट भइसक्यो। म चाहिँ गोरु बाँधेर निस्किँदैछु है। म चाहिँ जर्सीहरू केही लगिनँ बोकिनँ होइन, किन मेरो सु चाहिँ भइरहेछ, च्यातिरहेछ टुप्पोमा, त्यही भएर जर्सीहरू पनि नलाई हिँडेको। पुरा यो म्याजिक चफले काफी छ। तल्लो गाउँकोहरू निस्किने भन्दै थियो अरे केटाहरूले, अहिले फोन गरेको थियो, केटाहरू माथि निस्किँदै होला। कहाँ हिँडेको अरे? के हो ह्यान्डसम ह्यान्डसम देख्छ के हालेको है? मामुलाई मासुले भन्छ झन् जुठो हाल्दिस्। ए त्यस्तो जाँडो फोहोर मासुले बाँदरले दाडेको जस्तै। को अर्को चाहिँ? कहाँ हिँडेको है?
अब तपाईँ कुकुर
कहाँ हो? काफल चाहिँ खतरा पाएको छ भन्छ। ए म काफलै देख्दिनँ त है, मर्लास। धन्यवाद। नाम के? खुसी हो नाम? राम्रो। मन तिमी त दुखी देख्छु त हो, किन? काफल यस्तो बबाल पाएर रहेछ है। ल काफल चाहिँ अमिलो रहेछ तर फाइनल ल सालपा आइपुग्यो है त। केटाहरू त आम्मामा टन्न रहेछ त हौ। बाफ्रे बाफ्रे, के हो के हो छ हौ केटाहरू यार। ए भाग तेरो त्यो धोती। ओ के छ हौ, के छ हौ, के छ हौ? अनि टन्नाको रहेछ त यार। केटाहरू त के हो, ग्याङ त दह्रो रहेछ त यिनीहरूको त। कसको हो? ए खर्कबाट हो। ल ठिक छ। ए फर्ममै छु है। के चाहिँ यी भए चप्पलले केटाहरूको खुट्टा भाँचिदिन्छु। ल न केटा हो, ल ल ल। अब म चाहिँ किपर है खतरा। फेरि जाँठो ग्लोभ्स भनेको हाम्रो स्काई फोल्डिङवाला छ। ल ल चाल चाल चाल, बल चलिसक्यो है। खेल चाहिँ एकदम रोचक गइरहेको छ र किपर भन्ने मान्छे चाहिँ यस्तो छ है हाम्रो। ल किपर कस्तो छ? दामी, मजा आइरहेको छैन बस्नु?
मजा आइरहेको छ।
कतिवटा सेभ गरिस् त? किपर है हाम्रो फेरि केटा हो। सुतिसकेछ सबै, यति छ है त। ट्युनहरू सुतिसकेछ, आज सबै खाइसकेर आलु किनामा दाल रहेछ त। म चाहिँ भात खाएर पुरै सुत्नुपर्ने हुन्छ त गाइसहरू। कुकर त्यो भात चाहिँ म पस्किँदैछु। घरकोहरू चाहिँ सबै सुतिसकेछ है, फेरि थपायो भने चाहिँ कति हानिदिन्छ। म अघि गोठालाबाट घाँस नकाटी चलिदिएको हो नि त दिउँसै, त्यही भएर चुपचाप। ए मासुले भुइँमा पोखे यार। ढुङ्गा टोकिपठायो। ढुङ्गा। ल त मैले चाहिँ भात पनि खाइसकेँ। भिडियो चाहिँ यतैतिर टुङ्ग्याउनु पर्ने हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु है त। Bye bye.